दाग हो, यो टिबीको दागले गर्दाखेरि तपाईँलाई गाह्रो भएको हो। पहिला टिबीको दागहरू भयो भने त्यसले निमोनिया भन्ने हुनसक्छ। पहिलाको टिबीहरू चाहिँ कहिले कहिले लुकेको निदाएर बसेको हुन्छ, त्यो फेरि रिएक्टिभेसन हुन्छ भन्ने नै हुन्छ क्या। त्यो टिबीहरू चाहिँ कहिले कहिले चाहिँ मल्टिड्रग रेसिस्टेन्ट भनेको त्यो औषधिले नछुने खाले नै हुन्छ। त्यही भएर तपाईँलाई यसले गर्दाखेरि समस्या पारेको हो। यसमा चाहिँ बेला बेला निमोनियाहरू हुन्छ है। अहिले यसले गर्दाखेरि तपाईँलाई समस्या पारेको, तपाईँको धेरै फोक्सोमा समस्या पर्यो, फोक्सोमा निमोनिया भइरहेको, अब टिबी भइरहेको, यसले गर्दाखेरि मुटुमा पनि समस्या पर्छ। त्यसले गर्दाखेरि मुटु पनि समस्या हुने हुँदाखेरि तपाईँको फोक्सोमा पनि समस्या, मुटुमा पनि समस्या गर्दाखेरि सास फेर्न गाह्रो हुने समस्या चाहिँ हुन्छ। अहिले तपाईँको दाग मात्र छ, त्यस्तो छैन, निमोनियाको दाग मात्र हो होइन। हामीले चाहिँ खाने औषधि चाहिँ मुखलेबाट खाने औषधि राखिदिएको छौँ। अहिले भर्खर आत्तिनु पर्दैन। यो औषधि चाहिँ 7 दिनको राखिदिइसक्नु भएको छ, डाक्टर साहबले हालिदिइसक्नु भएको छ। अब तपाईँ चाहिँ मलाई 15 दिनमा भेट्न आउनु पर्यो। हामी फेरि तपाईँलाई चाहिँ फेरि इभ्यालुएसन गर्छौँ, तपाईँलाई फेरि हेर्छौँ, फेरि जाँच्छौँ, त्यसपछि गराउँला है त। त्यसमा अहिले भर्खर आत्तिनु पर्ने केही छैन है। यसले गर्दाखेरि तपाईँलाई गाह्रो भएको, फेरि हामी त्यति बेला हेरेर फेरि टिबीको जाँच फेरि पनि गर्न सकिन्छ है त। ल ल, यसमा केही छैन है। औषधि लेखिदिएको छ, औषधि बेलामा खानु पर्यो है, अनि तागतीको कुराहरू खानु पर्यो, अरू केही छैन भन्नुहोस्।
मलाई किन होला सर यो स्याहाँ स्याहाँ गरेर खुट्टा काक्रा काक्रा हिँड्दा उकालोमा हिँड्दा हिँड्दै बस्ने
यस्तो तपाईँको यो फोक्सोको कारणले गर्दाखेरि तपाईँको काटेको ठाउँमा दाग बस्छ नि, त्यो दाग बसेको हो क्या यो। यसले त्यो दाग बसेको ठाउँले चाहिँ काम गर्दैन, त्यो बाहेक अरूको फोक्सोले चाहिँ काम गर्ने हो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ सास फेर्न गाह्रो चाहिँ भइरहेको हुन्छ, बुझ्नु नि कुरा। त्यसले गर्दा समस्या परेको हो। तपाईँको फोक्सोमा धेरै समस्या पऱ्यो भने त्यसले गर्दाखेरि मुटुसँग समस्या पर्दा भार पर्छ होइन, मुटु फुल्ने समस्याहरू हुन्छ है। दम भएको मान्छेमा मुटु फुल्लिएको सुन्नुभएको छ होला नि, त्यस्तै हुने हो। यसको लागि आत्तिनु पर्दैन है, यतिको लागि आत्तिनु पर्दैन। तपाईँ चाहिँ रेगुलर भिजिट हाम्रो लागि यहाँ बुद्धिमान अस्पतालमा हामीसँग आउनुहोस्, हामी चाहिँ राम्रो गराइदिन्छौँ है त। ल,
7 दिनपछि ठिक भएन भने फेरि आउनुहोस्।
तपाईँलाई 7 दिन हामीले औषधि दिएको छौँ, 3-4 दिनमा राम्रो भएन, सजिलो भएन भने आउन पाइयो क्या। यहाँ आएर डाक्टर साहब मलाई तपाईँले दिएको औषधिले भेटेन, समस्या जस्ताको तस्तै भयो, गाह्रो भयो भने हामी यहीँ गर्छौँ। तपाईँलाई त्यसपछि यहाँ भएन भने हामीले सिटी स्क्यान गर्नुपर्ने कि के गर्नुपर्ने हामीले तपाईँलाई सुझाव दिन्छौँ, त्यसपछि त्यो सुझाव अनुसार तपाईँ जानुहुन्छ। अहिले
त्यसो गर्नु बुवा, 7 दिनसम्म यो औषधि खाएर हेर्नुहोस्, ठिक भएन भने फेरि काठमाडौँ, तपाईँ काठमाडौँ जान मन छ नि त, काठमाडौँ जाउँला। मलाई फेरि के छ भन्दाखेरि काठमाडौँ राम्रो हुन्थ्यो कि भन्ने छ नि त, त्यही भएर यहाँ
उहाँ जाँदै बित्तिकै हुने नि होइन, जहाँ गए नि डाक्टरले चलाउने औषधि एउटै हो, हेर्ने रिपोर्ट एउटै नै हो, गर्ने एउटै नै हो। तपाईँ अमेरिका जानुहोस्, काठमाडौँ जानुहोस्, जहाँ गए नि यति एउटा फरक के हुन्छ भन्दाखेरि हाम्रो यो अलि दुर्गम हो, उता सुगम हो, मेसिन चाहिँ केही फरक होइन, तपाईँको जाँच गर्ने औजारहरू केही फरक पर्छ, त्यसले गर्दा सजिलो चाहिँ हुन्छ नै, तर मान्छेले तपाईँलाई नजाँचेर तपाईँलाई नहेरेर चाहिँ गर्न चाहिँ सकिँदैन क्या है। बुझ्नुभयो? खाएर हुने फोक्सोको समस्या हो, हो कि होइन? होइन, दम भएर। त्योभन्दा अर्को दम हुन्छ, एलर्जिक दम हुन्छ, त्यो चाहिँ बच्चामा हुन्छ, त्यो चाहिँ बाबा आमालाई भएको छ भने बच्चा त्यसको बच्चा बच्चीहरूलाई पनि निस्किने दम हुन्छ एउटा। त्यो बाहेक अरू निमोनियाले गर्दाखेरि दाग हुन्छ नि तपाईँको, जस्तो दागले गर्दा हुन्छ, अर्को चाहिँ टिबीले गर्दा हुन्छ होइन। दम धेरै प्रकारको हुन्छ, त्यो बाहेक पनि मुटुको कारणले गर्दाखेरि दम हुन्छ होइन, मुटु फुल्लिएर पनि दम हुन्छ होइन। त्यही भएर तपाईँको दम र उहाँहरूको दम एउटै होइन, त्यो बुझ्नु पर्यो। त्यही भएर अरूको दम छ भन्दैमा मेरो पनि त्यही दम हो भनेर डराउनु मिले परेन क्या। तपाईँको दम छ, नभएको होइन, फोक्सोमा समस्या छ, नभएको होइन, त्यो चाहिँ पहिलाको टिबीको दागहरू हो। अङ्कल नमस्ते, हजुरको नाम चाहिँ के पर्यो?
मेरो समीर विक।
समीर विक। हजुर के भएर, के समस्या भएर आउनुभयो?
मलाई समस्या चाहिँ यो स्याहाँ स्याहाँ हुने, मलाई सास फुल्लिने, सास फुल्लिएर मलाई हिँड्दाखेरि उकालोमा चढ्न नसक्ने,
चढ्न नसक्ने भयो। सास फेर्न मात्र छ कि अरू पनि समस्या छ?
अरू समस्या मलाई यो यिनी घुँडा दुख्ने, यिनी आँखा खाने, हजुर,
घुँडा दुख्ने, आँखा खाने, खोकी लाग्छ कि लाग्दैन?
खोकी लाग्ने, खोकीबाट तपाईँ खुन आउने,
खुन आउँछ, खकारमा रगत आएको छ। अनि तपाईँको ओजन घट्ने, राति ज्वरो आउने, पसिना आउने त्यस्तो छ?
पसिना आउने, राति ज्वरो आउँछ मलाई, धेरै ज्वरो आउने, बुखार लाग्छ राति, खासो धेरै लाग्छ,
खासो धेरै लाग्छ। अनि हजुरको पहिला केही रोगहरू लागेको थियो?
मलाई पहिला त्यही टिबी लागेको थियो।
कति कति सालमा लागेको थियो?
साथी 61 सालमा।
61 सालमा, 61 सालमा टिबी लागेको थियो। अनि उपचार लिनुभएको थियो?
उपचार लिएको छ।
उपचार कति महिना औषधि खानु?
6 महिना औषधि।
6 महिना औषधि खाएँ। यो बाहेक अरू समस्या छ कि छैन? ब्लड प्रेसर, चिनी रोग, थाइरोइड समस्याहरू?
अरू त थिएन सर। मैले त्यो एकचोटि तल उमा मेडिकलमा आउँदाखेरि पथरीमा, पथरी उपिमा पित्त थैलीमा, पथरी छ भनेर भन्नुभएको थियो सरले, त्यहाँबाट औषधि दिनुभयो।
पित्त थैलीमा पथरी हजुर।
औषधि 7 महिना खाएँ मैले, 7 महिना खाएँ।
ए 7 महिना खानुभयो।
त्यो औषधि 7 महिना खाएदेखि मलाई त्यहाँ चेक गर्न आइनँ फेरि।
यो बाहेक अरू समस्या दिसा पिसाब ठिक छ?
ठिक छ सर।
ए ठिक छ है त। यता ब्लड प्रेसर नापौँ है।
हजुर।
अनि अरू घरमा को को हुनुहुन्छ, के छ?
घरमा बाबुको भने छोरी, कान्छी छोरी एउटा, दुई भाइ छोरो, त्यति छ।
दुई भाइ छोरो हुनुहुन्छ।
हजुर, त्यति। म छोरा एउटा चाहिँ तल दिदीले हामीलाई मैले पढाउन नसकेर यसो दिदीले पढाउनु लागेछ हो।
छोराहरू कहाँ हुनुहुन्छ? ए अँ अनि
कान्छो छोरो त्यहीँ स्कुलमा त्यहीँ पढाउने छु बाबु।
ए पढ्नुहुन्छ।
त्यो बर्माले कमाउने त्यसो गरी पढाउँछ भाइले। अब आफूले बर्माई अब स्कुल पढ्दा पढ्दै छोड्यो, भाइले स्कुल पढाउने, मलाई उपचार गर्नेको लागि अब बर्माले अब स्कुल छोड्यो, त्यसरी कमाउनु लाग्यो बाबु।
ए
दुःख छ बाबु, धेरै नै दुःख छ।
ए एकछिन है त। अनि कति कति वर्षका छन् त नि छोराहरू?
छोरा एउटा 11 वर्षको छ, एउटा 13 वर्षमा लागेको छ।
हजुर, 13 वर्षको छ।
हजुर।
अनि छोरी चाहिँ?
छोरी अहिले 17 वर्ष।
17। अनि छोरीको बिहा भइसक्यो कि छैन?
नै भएको छैन।
भएको छैन।
कान्छी छोरी
छोरीले आफूले पढाइ छोडेर अरूकोमा काम गर्दै
पढाइ छ।
ए छोरीले चाहिँ आफूले पढ्न छोडेर
भाइ पढाउने
हजुर, काम गरेर।
अरू गरेर अनि ए काम गरेर भाइहरू पढाउने ए गर्नुभएको छ।
हजुर हजुर हजुर।
अनि अर्को श्रीमती चाहिँ नभएको, बितेको।
नभएको, बितेको। हजुर।
ए अरू केही चुरोट रक्सी खाने बानी छ र?
नै छैन, अहिले छैन।
छैन। पहिला पहिला के?
मैले पहिला त खान्थ्यो, चुरोट खाने, खैनी सिगरेट जो पनि खान्थ्यो, जाँड रक्सी खान्थ्यो।
हजुर।
अहिले मैले त्यो जब त टिबीले आक्रमण गरेदेखि मैले जाँड रक्सी छोड्यो, चुरोट खैनी सबै छोड्यो।
ए ल ठिकै छ। अब आज चाहिँ अब एउटा आज चाहिँ पहिला टिबी लागेको रहेछ होइन, पहिलाको तपाईँको सबै समस्या पनि मैले बुझेँ।
हजुर
त्यो अनुसार आज चाहिँ तपाईँको एउटा चाहिँ छातीको एक्सरे गर्छौँ हामी होइन, तपाईँको खकारको जाँच गर्छौँ।
हजुर हजुर हजुर
खकारको चाहिँ दुईवटा जाँच हुन्छ है, एउटा जेन एक्सपर्ट हुन्छ, अनि एउटा चाहिँ पहिलाको पत्थरी जस्तो केही पेट दुखेको भन्नुभएको थियो, औषधि खानुभएको थियो, एउटा चाहिँ भिडियो एक्सरे पनि हुन्छ, एउटा पिसाबको जाँच गर्ने गर्छौँ, अरू रगतको जाँचहरू हुन्छ होइन।
हजुर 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 हजुर
अनि रगतको जाँच गरिसकेपछि रिपोर्ट आएपछि हामीले हजुरलाई हेर्छौँ है त फेरि। ल हस् धन्यवाद।
हजुर हुन्छ।
तर अहिलेलाई चाहिँ टिबी त्यस्तो ठुलो रोग चाहिँ केही देखिएन अहिले त।
जस्तो बुवाले भन्नुहुन्थ्यो दम बढ्छ, छाती दुख्छ, फोक्सोको समस्या छ अनि पत्थरी पनि छ भन्ने कुरा उहाँले गर्नुहुन्छ खास।
अहिले रिपोर्टमा चाहिँ अब अहिलेको उहाँलाई सास फेर्न गाह्रो भएको कारण चाहिँ पोस्ट ट्युबरकुलर फाइब्रोसिस भन्छ क्या, तपाईँको पहिलाको टिबीको दागले गर्दाखेरि समस्या भएको हुनसक्छ, प्लस पहिलाको टिबीको दाग भएको ठाउँमा चाहिँ तपाईँको रिइन्फेक्सन नै हुनसक्छ, त्यसले गर्दाखेरि निमोनिया चाहिँ बल्झिन सक्छ होइन, त्यसले गर्दाखेरि उहाँलाई समस्या भएको हो।
हजुर हजुर।
त्यो बाहेक अरू देखिएको छैन होइन, त्यस्तो मुटु फुल्ने समस्याहरू छैन। अहिलेको तत्काल उहाँको सास फेर्ने समस्या, सास फेर्न गाह्रो भएको कारण भनेको चाहिँ उहाँको पहिलाको दागहरूले गर्दाखेरि भएको हो। त्यो बाहेक उहाँको पत्थरीहरू त केही त्यो रिपोर्टमा त देखिएको छैन।
जस्तो अब हामीले आज यहाँ आएर राम्रोसँग चेक गर्ने, रिपोर्ट अनुसार काठमाडौँ, बुटोल, पोखरा कहाँ जाने सल्लाह गरौँला भन्ने कुरा गरेका थियौँ उहाँसँग। अब हामी के गरौँ सर?
हजुर, अब अहिलेको अहिले यतिको लागि चाहिँ जानु पर्दैन, हामी चाहिँ औषधि लेखिदिन्छौँ अहिलेलाई चाहिँ। यो औषधिले चाहिँ रिलिफ हुनुपर्ने हो, सन्चो हुनुपर्ने हो उहाँलाई। यदि यहाँभन्दा बढी उहाँलाई समस्याको समाधान भएन भने चाहिँ अर्को चाहिँ एउटा एचआरसिटी अथवा सिटी स्क्यान गर्न सकिन्छ। सिटी स्क्यान गर्ने बित्तिकै त्यस्तो ठुलो भयङ्करै खतरा नै देखिहाल्न पर्ने होइन। पहिलाको टिबी फाइब्रोसिस छ भने त्यसको चाहिँ एक्सटेन्सन कति भएको छ, त्यसले गर्दाखेरि सास फेर्नमा के के समस्या परेको छ कि परेको छैन देखिन्छ। त्यो बाहेक अरू चाहिँ तपाईँको अरू समस्या जस्तै क्यान्सरहरू छ भने, अर्को चाहिँ भित्र फाइब्रोसिस भने कहाँनिर एक्सटेन्सन भएको छ भन्ने कुराहरू चाहिँ अरू देख्न सकिन्छ भन्ने कुरा हो। अहिले भर्खरै चाहिँ तत्कालै सिटी स्क्यान
भर्खर जानु परेन, जस्तो एक हप्ता औषधि खाने, त्यसपछि पनि ठिक भएन भने यहाँ आउने बल्ल।
पहिला एक हप्ताको लागि हामीले औषधि लेखिदिएको छौँ, उहाँ चाहिँ हाम्रोमा रेगुलर फलोअपमा बस्नु पर्यो।
हजुर,
अनि त्यसपछि चाहिँ भएन भने चाहिँ हामी त्यसपछि चाहिँ प्लान गरिदिन्छौँ।
त्यसपछि बल्ल काठमाडौँ जाने, जे गर्ने सल्लाह गर्नेछ।
त्यसपछि त हामीले फर्दर अहिले हाम्रोमा सिटी स्क्यान नभएको हुनाले हामीसँग जे छ त्यसले
जस्तो सिटी स्क्यान यहाँ हुँदैन। ठिक छ बुवा, यसो गरौँ, अहिले चाहिँ तपाईँको चाहिँ पहिला टिबी भएको रहेछ, दाग चाहिँ देखियो होइन, त्यसले गर्दा हजुरलाई चाहिँ सास फेर्न गाह्रो हुने, हिँड्दा गाह्रो हुने भन्ने कुरा गर्नुभयो।
हजुर हजुर गाह्रो
अब एक हप्ता औषधि खाउँ है, तपाईँको घरमा काम छ पनि भन्ने कुरा गर्नुभयो, मकैको काम छ, मकै स्याहार्न छ, के के मकै दोहोऱ्याउन छ भन्ने कुरा गर्नुभयो, त्यो काम पनि सक्नुहोस् होइन।
हजुर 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 डराउने छ।
एक हप्तापछि यहाँ आउनुहोस्, हामी पनि आउँछौँ, यहाँ देखाउँ।
हुन्छ। हजुर
तपाईँलाई अलिक कम भयो भने औषधि खाएर यहीँबाट सन्चो हुने भयो क्यारे, अझ बढी भयो, गाह्रो भयो, यहाँको ठिक भएन भने फेरि उहाँले भन्नुहुन्छ तपाईँ कहाँ जाने, काठमाडौँ, बुटोल, पोखरा, जहाँ उहाँले भन्नुहुन्छ त्यहीँ जाउँला, हुन्छ।
हजुर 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 हुन्छ।
हजुर चाहिँ हामीसँग रेगुलर फलोअपमा आउनु पर्यो। एक हप्तामा औषधि राखिदिएको छु, पहिलाको दाग भनिसकेँ मैले, तपाईँलाई राम्रोसँग सम्झाएको छु होइन।
त्यो खगारबाट देखिने के कारण
कहीँ कहिले पहिला टिबी भएको छ अथवा निमोनिया भएको छ भने पनि खकारमा रगत निस्किन चाहिँ सक्छ हैन। त्यही भएर त्यतिको लागि आत्तिनु चाहिँ पर्दैन हैन। अब त्यो खकारमा त्यो बाहेक अरू कारणले पनि निस्किन्छ निस्किन चाहिँ, तर पहिला टिबी भएको हुनाले पोस्ट फाइब्रोसिसमा चाहिँ तपाईँको खकारमा रगत चाहिँ निस्किन सक्छ क्या। त्यही भएर हामीले त्यही भएर त तपाईँको खकारमा रगत भएको हुनाले हामीले टिबीको लागि एफबी पनि गऱ्यौँ अनि जेन एक्सपोर्ट पनि गऱ्यौँ। यसमा चाहिँ अहिलेसम्म नदेखेको, रिपोर्टमा नदेखेको हुनाले मैले चाहिँ भन्न मिलेन यो टिबी नै हो भनेर मिलेन। अरू चाहिँ जाँच्दै गर्दै गरौँला, उपचार गर्दै गरौँला, फलोअपमा आइदिनु पर्यो हजुर रेगुलरली। हामीले त्यसपछि चाहिँ तपाईँलाई भएन भने चाहिँ अब हामीले चाहिँ नेक्स्ट के गर्ने भनेर हामीले तपाईँलाई हजुरलाई सुझाव दिन्छ है त। ल
हस् सर, धन्यवाद। हजुरको नाम?
डाक्टर डिबिन थापा मगर है।
हस्, thank you sir. हस् सर, धन्यवाद।
बुवा, हजुरलाई टिबी भएको रहेछ है पहिला?
हजुर। हजुर, पहिला टिबी भएको बाबु।
ल, बुवाको रिपोर्टहरू सबै चेक गरियो, एक हप्ताको चाहिँ औषधि दिनुभएको छ होइन।
हजुर हजुर,
अब फेरि आउँदाखेरि एक हप्तापछि फेरि आउनुपर्छ है बुवा।
हुन्छ बाबु, आउँछु म।
त्यसपछि ठिक भएन भने बल्ल काठमाडौँ, बुटोल, पोखरा कता जाने?
हजुर बाबु, यहीँ भएन भने त म काठमाडौँ एकचोटि जाने बाबु, त्यहीँ उपचारको लागि।
हजुर, हुन्छ हुन्छ बुवा। ल, अब चाहिँ जानुपर्छ होला घरतिर फेरि है।
हजुर हजुर बाबु, अब घरतिर जाने।
ल, फेरि एक हप्तापछि भेटौँला है बुवा।
हजुर हुन्छ बाबु, फेरि भेटौँ।
ल।